सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहने सुरु गरौँ जनता समाजवादी पार्टी प्रसङ्गबाट। जनता समाजवादी पार्टीको महाधिवेशन जेठ 28देखि 30 गतेसम्म हुने भएको छ। बिहिबार जसपाको प्रचार प्रसार तथा प्रकाशन विभागले सार्वजनिक गरेको कार्यक्रम अनुसार 2081 जेठ 28, 29 र 30 गते धनुषामा महाधिवेशन हुने भएको हो। त्यस्तै महाधिवेशन प्रतिनिधिहरूको निर्वाचन तथा चयन 2080 चैत 20 गतेदेखि 2081 वैशाख 20 गतेसम्म सार्नु सक्नुपर्ने गरी जसपाले कार्यक्रम तय गरेको छ। त्यसैगरी निर्वाचित महाधिवेशन प्रतिनिधिहरूको नामावली केन्द्रीय कार्यालयमा 2081 वैशाख 30 गतेभित्र पठाइसक्न भनिएको छ। फाल्गुन 25 गतेसम्म संगठित पार्टी सदस्यता वितरण तथा नवीकरण गरिसक्नुपर्ने पनि भनिएको छ। 2080 मङ्सिर 30 गतेभित्र पार्टी सदस्यता प्राप्त गरिसकेका वा पार्टीमा आबद्ध भएका र पार्टी संगठनमा कार्यरत रहेका पार्टी सदस्यहरूलाई मात्र संगठित पार्टी सदस्यता प्रदान गर्न समेत जसपाले स्पष्ट पारेको छ। चैत 10 गतेभित्र संसदीय निर्वाचन क्षेत्र अनुसार संगठित पार्टी सदस्यहरूको अभिलेख तयारी गरी जिल्ला समितिले राष्ट्रिय समिति, प्रदेश समिति हुँदै केन्द्रीय कार्यालयमा पठाउनु पर्नेछ। यहाँ स्कुल बसले ठक्कर दिँदा एक युवकको मृत्यु भएको छ। बिहिबार दिउँसो जनकपुरधाम उपमहानगरपालिका 23 बेलापुर स्थित जनकपुरधामको श्रीराम बोर्डिङ स्कुलको बसले ठक्कर दिएर पछि एक भारतीय युवकको मृत्यु भएको हो। मृत्यु हुनेमा भारतको मधुबनी जिल्ला घर भएका तथा हाल जनकपुरमै ससुराली बस्दै आएका 27 वर्षीय ममताज कवारी छन्। बा 2 प 760 स्कुल बसले साइकल यात्री 27 वर्षीय कवारीलाई ठक्कर दिएपछि उनी गम्भीर घाइते भएका थिए। उनलाई उपचारको लागि प्रादेशिक अस्पताल जनकपुरधाममा लैजाँदा चिकित्सकले मृत घोषित गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। यता स्कुल बस र चालक महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 5 बस्ने रामजस मण्डललाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। धनुषामा एक पुरुषको शव फेला परेको छ। धनुषाको शहीद नगर नगरपालिका 7 स्थित चिरैयाका 55 वर्षीय फुलगेन ठाकुरको शव फेला परेको हो। उनको शव कमला नहरमा फेला परेको प्रहरीले जनाएको छ। बुधबार दिउँसो घरमा पारिवारिक विवाद भएपछि निस्केका उनी साँझ 7 बजेतिर छोराले फोन गर्दा फोन लागेन। रातिदेखि नै खोजबिन गरेको थियो। आज बिहान शौच गर्न गएका मान्छेले शव देखेर गाउँमा खबर गरेका थिए। उनको शरीरमा कुनै घाउ चोट समेत नदिएको प्रहरीले जनाएको छ। ठाकुरको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर पठाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय यदुगोहाले जनाएको छ। बारा प्रहरीले नक्कली नोटसहित 5 जनालाई पक्राउ गरेको छ। 1000 दरका 61 थान नक्कली नेपाली नोटसहित जिल्लाका विभिन्न ठाउँबाट पक्राउ गरेको 5 जनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 10 का विशाल कुमार श्रीवास्तव, सोही ठाउँ बस्ने नीरज श्रीवास्तव, बाराको परिवानापुर गाउँपालिका 5 का सुमित शाह, सोही ठाउँ बस्ने सन्तोष पटेल र सर्लाहीको चन्द्रनगर गाउँपालिका निवासी 44 वर्षीय रामचन्द्र महतो कोइरी रहेका छन्। विशेष सूचनाको आधारमा उनीहरूलाई नक्कली नोटको कारोबार गरिरहेको अवस्थामा पक्राउ गरेको बाराका प्रहरी प्रवक्ता डीएसपी दधिराम न्यौपानेले बताए। नक्कली नोटसँगै उनीहरूको साथबाट भारतीय सिम कार्ड र 7 थान मोबाइल बरामद भएको छ। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दिलीप महतो हत्या प्रकरणमा उच्च अदालत जनकपुरले जिल्ला अदालतकै फैसला हुबहु सदर गरेको छ। न्यायाधीश दुवै महेन्द्रनाथ उपाध्याय र ध्रुव कुमार पियाको संयुक्त इजलासले जिल्ला अदालत धनुषाकै फैसला हुबहु सदर गरेको हो। 12 फाल्गुन 2078मा जिल्ला अदालत धनुषाले दिलीपको हत्याका मुख्य योजनाकार चुरियामाई बालुवा प्रशोधन उद्योगका सञ्चालक विपिन महतो र मुख्य सहयोगी मुनिन्द महतोलाई 25-25 वर्ष कैद र 5-5 लाख रुपैयाँ क्षतिपूर्ति बापत जरिवाना हुने फैसला सुनाएको थियो।
यस्तै घटनाका मतियार बनेको आरोपमा जितेन्द्र महतोलाई 12.5 वर्ष कैद र 2.5 लाख रुपैयाँ क्षतिपूर्ति बापत जरिवाना गरेको थियो। 3 फाल्गुनमा जिल्ला अदालतले विपिन मन्दिर र मुनिन्द्र र जितेन्द्रलाई दोषी ठहर गरेको थियो भने विपिनका दाई विनोद महतो, कामदारहरू सत्यनारायण महतो, शत्रुघ्न महतो र रोशन कुमार यादवलाई अदालतले सफाई दिएको थियो। 25 पुस 2076मा घरभन्दा 500 मिटर पर रहेको औरी खोलामा 24 वर्षीय दिलीपको हत्या भएको थियो। बिहानै 4 बजे खोलामा उत्खनन भइरहेको थाहा पाएपछि बन्द गराउन खोलामा पुगेका दिलीपको चुरियामाई बालुवा प्रशोधन उद्योगमै क्रूरतापूर्वक हत्या भएको थियो। जसपाका अध्यक्ष उपेन्द्र यादवले संघीय व्यवस्था असफल भएको टिप्पणी गरेका छन्। बुधबार हेटौँडामा आयोजित जसपा नगर समिति घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशमा विद्यमान समस्याका कारण संघीय व्यवस्था असफल भएको बताएका हुन्। संघीयताले मुलुकमा स्थायित्व दिन र व्यथित हटाउन नहेटेको उनको भनाइ छ। संविधानको संरचनागत ढाँचा नै गलत भएकोले स्थानीय र प्रदेश सरकारले काम गर्न नसकेको उनले बताए। संघीय व्यवस्थापनमा संविधान अनुसार स्थानीय र प्रदेश सरकारहरूले आफ्नो अधिकार पाउन सकेका छैनन्। अधिकारबाट वञ्चित बन्नु पर्दा स्थानीय र प्रदेश सरकारले काम गर्न सकिरहेका छैनन्। उनले भने, संघीयतामा जनताहरूको हक अधिकार तथा समस्या हल गर्ने र समानुपातिक ढङ्गबाट विकास निर्माणको काम हुन पर्ने हो, तर त्यसो हुन सकेको छैन। उनका अनुसार संघीयता कार्यान्वयनको यस अवधिमा समेत मुलुकको अझै विकास हुन सकेको छैन। मुलुकमा विकास गर्न, सुशासन कायम गर्न र जनतालाई लोकतन्त्रको प्रत्याभूति गराउन संविधान संशोधन गरेर अघि बढ्नुपर्ने उनले बताए। नेपालमा जलवायु परिवर्तनका असरलाई प्रकृतिमा आधारित समाधान गर्नका लागि विश्व वन्यजन्तु कोष WWF Nepal र अन्तर्राष्ट्रिय रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको महासंघ बीच साझेदारी भएको छ। नेपाल जस्ता विकासोन्मुख देशहरूमा बढ्दो जलवायु परिवर्तनको प्रभाव र मौसम सम्बन्धी प्रकोपलाई सम्बोधन गर्न तथा जलवायु सङ्कटको प्रकृतिमा आधारित समाधानबाट लाभ उठाउने उद्देश्यले काम अघि बढाइन्छ। WWF Nepal र IFRC बीचको साझेदारी र संयुक्त विशेषज्ञताले नेपालमा भइरहेको जलवायु सङ्कट, उदीयमान जोखिम र सामाजिक चुनौती सम्बोधन गर्न योगदान हुने विश्वास छ। दुवै संस्थाले सरकार साझेदार निकाय, विकास साझेदार र निजी क्षेत्रसँगको स्थानीय कार्य र सहयोग मार्फत जलवायु अनुकूलन रणनीतिमा प्रकृतिलाई एकीकृत गर्न लक्ष्य राखेका छन्। WWF वन्यजन्तु र वातावरण संरक्षणका क्षेत्रका कार्यरत सन् 1961मा स्थापना भएको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो भने IFRC 191 राष्ट्रिय समाज मार्फत 1 करोड 60 लाख भन्दा बढी सङ्कटासन्न नागरिकमा पुग्ने विश्वको ठूलो मानवीय सहायता सञ्जाल हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सूचना र प्रविधि सम्बन्धी कानूनको तयारी गरिरहेको बताएकी छिन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सूचना र प्रविधिको विकासका लागि सरकार आवश्यक कानुनी, नीतिगत र संरचनात्मक विकासमा जुटेको बताइन्। उनले नेपालमा पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरी अहिले कार्यान्वयनमा ल्याएको बताइन्। उनले कानुनसँगै राष्ट्रले साइबर सुरक्षा केन्द्र स्थापना, राष्ट्रिय सूचना प्रविधि केन्द्रको पुनर्संरचना लगायतका संरचनागत काम पनि अघि बढाउन खोजिरहेको बताइन्। मन्त्री शर्माले सूचना र प्रविधि क्षेत्रमा विकासका प्रयोग बढाउन नवीन प्रविधिलाई आत्मसात गर्दै आविष्कार र नवप्रवर्धनमा जोड दिनुपर्ने बताइन्। उनले रोबोटिक्स, आर्टिफिसियल इन्टेलिजेन्स AI जस्ता प्रविधिको आत्मसातीकरणका साथै आगामी दिनमा विकासमा नवीन प्रविधिका लागि पनि स्पष्ट नीतिगत कानुन र संरचनात्मक व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको बताइन्। मन्त्री शर्माले भनिन्, सूचना र प्रविधिको विकासका लागि सरकार आवश्यक कानुन, नीतिगत र संरचनात्मक विकासमा जुटेको छ। नेपालमा पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरी अहिले कार्यान्वयनमा ल्याएको छ। डेटा सुरक्षा, साइबर सुरक्षा लगायतका क्षेत्र समेटेर सूचना र प्रविधि सम्बन्धी कानुनको तयारी गरिरहेका छौँ। मन्त्री शर्माले नेपालमा सूचना र प्रविधि अघि अघि र देशका कानुन पछि पछि भइरहेको बताइन्। आर्थिक समाचार। नेपाल बैंकर संघका अध्यक्ष सुनिल केसीले बैंकहरूको बढ्दो खराब कर्जाले ठूलो समस्या निम्त्याउन सक्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। बैंकहरूको बढ्दो खराब कर्जा चिन्ताको विषय भएको बताउँदै उनले भने, चालु आर्थिक वर्षको 6 महिनामा बैंकहरूको मुनाफा उल्लेख्य मात्रामा घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा 33 अर्ब मुनाफा देखिएकोमा अहिले 28 अर्ब मात्रै नफा कमाएका छन्। पछिल्लो समय बैंकहरूको खराब कर्जा बढिरहेको छ। यो चिन्ताको विषय पनि हो। बैंकहरूको यसरी नाफा घट्दा सरकारको राजस्व समेत यसले असर गर्ने उनले बताए। मुनाफाको असर राजस्वमा परेको छ। जसरी हामीले सरकारलाई राजस्व तिरिरहेका छौँ त्यो घट्दो छ। अहिले बैंकहरूको खराब कर्जा 300.62% पुगेकाले त्यसले भोलिका दिनमा निकै समस्या बढ्न सक्छ। उनले भने, एनएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत समेत रहेको केसीले हाल उच्च गतिमा वृद्धि भइरहेको विदेशी मुद्रा सञ्चितबाट उत्साहित बन्न समेत बैंकहरूलाई बढ्दो खराब कर्जाले नदिएको बताए। त्यसको लागि नेपाल राष्ट्रिय बैंक, नेपाल सरकार र बैंकिङ क्षेत्र एकै ठाउँमा बसेर समस्या समाधान गर्न अगाडि बढ्नुपर्ने उनले जोड दिए। पछिल्लो समय बैंकिङ क्षेत्रमा आक्रमण भइरहेका छन्। ऋण लिएकाहरूले सावा र ब्याज तिर्नु नपर्ने भाष्य सिर्जना भएको छ। यसलाई हामीले रोक्न सकेनौँ भने यसले जुन खालको स्थिति लिन सक्छ त्यसले समग्र बैंकिङ क्षेत्रलाई मात्र नभई समग्र अर्थतन्त्रलाई नै अप्ठ्यारोमा पार्न सक्छ। उनले भने, बैंकिङ क्षेत्रका लागि मात्रै नभएर समग्र अर्थतन्त्रका लागि भए पनि यो कदम रोक्नुपर्ने उनले दोहोऱ्याए। उनले अर्थमन्त्रीलाई यसबारे सचेत बन्न र आसन्न लगानी सम्मेलनको सफलताको लागि बैंकिङ क्षेत्रको यो समस्यालाई समाधानका लागि सक्रियता देखाउने अनुरोध गरे। उनले अर्थमन्त्री समक्ष सहुलियतपूर्ण बजारमा कर्जामा माफ गर्नुहोला सहुलियतपूर्ण कर्जामा दिएको अनुदान रकमको भुक्तानीको लागि समेत सार्वजनिक रूपमै ताकेता गरे। उनले भने, हामीले 1,55,000 भन्दा बढी ऋणीलाई दिएको सहुलियतपूर्ण कर्जामा पाउनुपर्ने सरकारी अनुदान दशौं अर्बभन्दा माथि भुक्तानी हुनु बाँकी छ, जसले गर्दा बैंकिङ क्षेत्र अप्ठ्यारोमा छ। संसदको हिउँदे अधिवेशनमा बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित विधेयक पेश हुन लागेको स्मरण गराउँदै उनले त्यसमा राखिएको बिना धितो ऋण दिन नमिल्ने प्रावधानलाई हटाउने माग गरे। अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा आज भइरहेको मतदानका क्रममा मोबाइल सेवा बन्द गरिएको छ। पाकिस्तानको गृह मन्त्रालयका अनुसार बिग्रदै गएको सुरक्षा अवस्थालाई ध्यानमा राख्दै देशभरका मोबाइल सेवाहरू अस्थायी रूपमा बन्द गर्ने निर्णय गरिएको हो। चुनावको पूर्व सन्ध्यामा बलुचिस्तानमा हिजो भएको बम विस्फोटमा परी अहिलेसम्म झण्डै 30 जनाले ज्यान गुमाएका छन्। चुनावको अघिल्लो दिन भएको विस्फोटले मतदातामा त्रास भने कायम रहेको खबरमा उल्लेख छ। आजको चुनावमा शान्ति सुरक्षालाई मध्यनजर गर्दै 6,50,000 भन्दा बढी सुरक्षाकर्मी खटाएको बीबीसीले जनाएको छ। बढ्दो महँगीका कारण नागरिकले आर्थिक सङ्कट झेलिरहेका बेला पाकिस्तानमा आउँदो 5 वर्षका लागि चुनाव भइरहेको हो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले युद्धविरामका लागि लडाकु समूह हमासले राखेका शर्त अस्वीकार गर्नुभएको छ। प्रधानमन्त्री नेतन्याहुले एक महिनाभित्रै गाजामा पूर्ण विजय हासिल गर्न भएकाले हमासको प्रस्तावित युद्धविराम स्वीकार नगर्ने बताउनु भएको हो। युद्धविराम प्रस्तावको जवाफमा हमासले श्रृङ्खलाबद्ध माग राखेपछि इजरायल लचिलो नहुने भएको बीबीसीले जनाएको छ। नेतन्याहुले हमासका शर्तहरू अनौठो र न्यायसङ्गत नभएको टिप्पणी गर्नुभएको। उहाँले गाजामा अन्तिम विजय हासिल गर्न बाहेक अर्को समाधान नरहेको बताउनु भएको खबरमा उल्लेख छ। इजिप्ट र कतारको मध्यस्थतामा नयाँ चरणको वार्ता आज कायरोमा हुने सम्भावना थियो, तर दुवै पक्ष युद्धविरामका लागि लचिलो नदेखिएको भन्दै इजिप्टले सबै पक्षलाई बिना शर्त शान्ति सम्झौतामा पुग्न लचिलो हुन आह्वान गरेको छ। यसअघि इजरायल गाजा युद्धविराम योजनाबारे हमासले सकारात्मक प्रतिक्रिया दिएर गाजाको पुनर्निर्माण, त्यहाँका बासिन्दाहरूलाई उनीहरूको घरमा फिर्ता गर्ने र विस्थापितहरूको लागि भएका प्रावधानहरूमा केही संशोधन गरेर घाइतेको आवश्यक उपचार गर्नुपर्ने शर्त राखेको थियो। खेलको समाचार। नेपाल र क्यानाडा बीच 3वटा खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला आजदेखि सुरु भएको छ। यो खेल एक्सन स्पोर्ट HD र डिस होम गोमा प्रत्यक्ष प्रसारण हुनेछ। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा क्यानाडा नेपालका लागि 13औं प्रतिस्पर्धी हो। सन् 2018मा पहिलो पटक एक दिवसीय मान्यता पाएपछि नेपालले क्यानाडासँग पहिलो पटक खेल्न लागेको हो। पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले क्यानाडालाई 225 रनको लक्ष्य दिएको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा सबै विकेट गुमाएर 224 रन बनायो। नेपालका कुशल भुर्तेलले अर्धशतक बनाए। भुर्तेल 58 बलमा 62 रन बनाएर आउट भए। यस्तै आरिफ शेखले 38, सोमपाल कामीले 27, कुशल मल्लले 20 रन बनाए। क्यानाडाका उदय भगवानले 3 विकेट लिए। नेपाल र क्यानाडाबीच 3वटा खेलको श्रृङ्खलाको दोस्रो खेल पर्सि शनिबार र अन्तिम खेल सोमबार हुनेछ। सन् 2018मा पहिलो पटक एक दिवसीय मान्यता पाएपछि नेपालले क्यानाडासँग पहिलो पटक खेल्ने लागेको हो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नु टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।